Welcome back to ABC Technology. सूर्यदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। सूचना प्रकाशित मिति चाहिँ 2083 3 महिना 17 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भई हाल 167वटा शाखा कार्यालयहरू मार्फत देशका विभिन्न स्थानहरूमा चाहिँ लघुवित्त सेवा दिइरहेको यस सूर्यदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि उल्लेखित पदहरूमा चाहिँ कर्मचारीहरू पदपूर्ति गर्नुपर्ने भएको हुँदा यस वित्तीय संस्थाको आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृति कर्मचारी दरबन्दीमा रिक्त रहेका पदहरूमध्ये निम्न पदमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ भनी दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ पद भन्ने चाहिँ कनिष्ठ अधिकृत सुपरभाइजर वरिष्ठ सहायक पदको लागि माग गरेको छ। श्रेणी चाहिँ अधिकृत भन्ने दिएको छ। अधिकृत सहायकको लागि चाहिँ माग गरेको छ। माग सङ्ख्या चाहिँ केही भन्ने दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। आवश्यक न्यूनतम योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन संकायमा चाहिँ स्नातक तह उत्तीर्ण गरी charter accountancy course CPA semi qualify CA उत्तीर्ण भएको हुनुपर्ने दिएको छ। तपाईँले चाहिँ यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ बिबिएसमा चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्ने दिएको छ। प्राथमिकता पनि दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक प्राथमिकता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सिए, एसिसिए, सिपिए विषय उत्तीर्ण भएको, बैङ्क तथा वित्तीय संस्था वा कुनै सङ्गठित संस्थामा चाहिँ कार्य गरेको हुनुपर्ने दिएको छ। सम्बन्धित क्षेत्रमा चाहिँ अनुभव भएकाले चाहिँ विशेष प्राथमिकता पनि दिएको छ। दुईमा रहेको छ अर्को पदको लागि जुन चाहिँ कनिष्ठ अधिकृत सुपरभाइजर वरिष्ठ सहायक पदकै लागि माग गरेको छ। श्रेणी चाहिँ अधिकृत सहायक पदकै लागि माग गरेको छ। माग सङ्ख्या चाहिँ केही पनि दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। आवश्यक न्यूनतम योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कानुन विषयमा चाहिँ स्नातक उत्तीर्ण भएको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ तपाईँले चाहिँ कानुन विषय लिएर चाहिँ कम्तीमा ब्याचलर डिग्री पास भएको हुनुपर्ने दिएको छ। प्राथमिकता पनि दिएको छ। यस पदको लागि चाहिँ आवश्यक प्राथमिकता चाहिँ अधिवक्ताको चाहिँ लाइसेन्स, बैङ्क तथा वित्तीय संस्थामा कार्य अनुभव भएको, कर्पोरेट कानुन सम्बन्धी ज्ञान भएको हुनुपर्ने दिएको छ। तिनमा रहेको छ अर्को पदको लागि जुन चाहिँ सहायक द्वितीय पदको लागि माग गरेको छ। श्रेणी चाहिँ सहायक पनि दिएको छ। यसमा पनि माग सङ्ख्या चाहिँ केही पनि दिएको छ। धेरै सङ्ख्यामा नै माग गरेको छ। आवश्यक न्यूनतम योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसएलसी वा सोसर उत्तीर्ण भएको, एसईको हकमा चाहिँ उक्त परीक्षामा स्तरीकृत अङ्क न्यूनतम 1.6 अर्थात् डी हासिल गरेको हुनुपर्नेछ। सहायक स्तरमा चाहिँ कम्तीमा 1 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा एसएलसी वा एसई चाहिँ पास भएको हुनुपर्नेछ। एसई हो भने चाहिँ तपाईँले चाहिँ कम्तीमा चाहिँ डीलाई चाहिँ पास गरेको हुनुपर्छ, अर्थात् 1.6 जिपिए चाहिँ प्राप्त गरेको हुनुपर्नेछ दिएको छ। प्राथमिकता पनि दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ मुख्य प्राथमिकता चाहिँ कक्षा 12 उत्तीर्ण भएको, आधारभूत कम्प्युटर सञ्चालन तालिम लिएको हुनुपर्नेछ। यसमा चाहिँ प्राथमिकता चाहिँ तपाईँले चाहिँ कक्षा 12 उत्तीर्ण गर्नुभएको र कम्प्युटर सम्बन्धी चाहिँ आधारभूत तालिम लिनुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। चारमा रहेको छ अर्को पदको लागि जुन चाहिँ प्रशिक्षार्थी पदको लागि माग गरेको छ। श्रेणी चाहिँ सहायक पनि दिएको छ। माग सङ्ख्या केही पनि दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। आवश्यक शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कक्षा 12 वा सोसर उत्तीर्ण भएको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ कक्षा 12 चाहिँ उत्तीर्ण गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुनेछ। प्राथमिकता पनि दिएको छ। आधारभूत कम्प्युटर सञ्चालन तालिम लिएको, मधेस प्रदेश बाहेकका प्रदेशहरूमा चाहिँ बसोबास गर्ने आवेदकहरूबाट चाहिँ मधेस प्रदेश बाहेकका प्रदेशहरू स्थित शाखा कार्यालयहरू रही कार्य गर्ने भने दिएको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। आवश्यक योग्यता तथा विवरणहरू पनि दिएको छ। उमेर रहेको छ। आवेदन दिने अन्तिम मितिमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला उम्मेदवार हकमा चाहिँ माथिल्लो उमेर हकमा चाहिँ 5 वर्ष थप हुनेछ भन्ने दिएको छ। मोटरसाइकल वा स्कुटरको चाहिँ सवारी चालक अनुमति पत्र भएको हुनुपर्नेछ।
दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 साउन 5 गते। आवेदन दिने अन्तिम मितिमा चाहिँ कार्यालय बिदा भएमा सो पश्चात कार्यालय खुलेको मिति अन्तिम दिन चाहिँ दरखास्त दिन सकिनेछ भनी दिएको छ। दरखास्त बुझाउने ठेगाना चाहिँ इमेल मार्फत तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ इमेल गर्न सक्नुहुन्छ। दरखास्त फारम अनिवार्य रूपमा चाहिँ संलग्न गर्नुपर्नेछ भने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको इमेलद्वारा चाहिँ तपाईँले चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ। दरखास्त फारम तथा पाठ्यक्रम पाइने संस्थाको वेबसाइट रहेको छ। तपाईँले चाहिँ तल दिएको यो वेबसाइटबाट चाहिँ दरखास्त फारम वा पाठ्यक्रम चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। परीक्षाको किसिम चाहिँ विज्ञापन नम्बर 13 र 14 को हकमा चाहिँ अन्तर्वार्ता र प्रयोगात्मक वा पदपूर्ति समितिले पद अनुसार निर्धारण गरे बमोजिम विज्ञापन नम्बर 15 र 15 को हकमा चाहिँ अन्तर्वार्ता र विज्ञापन नम्बर 16 को हकमा चाहिँ लिखित फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ दिएको छ। यसमा चाहिँ परीक्षार्थी सहायक पदको लागि चाहिँ यसमा चाहिँ लिखित परीक्षा हुन्छ। त्यसपछि फिल्ड अवधारणा र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने चाहिँ अरू पदका लागि चाहिँ अन्तर्वार्ताद्वारा मात्र चाहिँ छनौट गरिन्छ भने दिएको छ। आवेदन दस्तुर चाहिँ सहायक श्रेणीको हकमा चाहिँ रु 500, अधिकृत श्रेणीको हकमा रु 800। आवेदन दस्तुर यस वित्तीय संस्थाको नाममा रहेको गरिमा विकास बैङ्क स्याङ्जाको चाहिँ खाता नम्बरमा जम्मा गरी दरखास्त फारमसँगै संलग्न गरी पेश गर्नुपर्नेछ। परीक्षामा समावेश हुने दस्तुर बुझाएको भौचर साथमा चाहिँ ल्याउनु पर्नेछ दिएको छ। तपाईँले चाहिँ परीक्षामा समावेश हुँदा चाहिँ आफूले दरखास्त दस्तुर तिरेको सकल भौचर चाहिँ ल्याउनु पर्नेछ भन्ने दिएको छ। छोटो सूचीमा परेका उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाका लागि चाहिँ सम्पर्क गरिनेछ। छोटो सूचीमा समावेश भएका उम्मेदवारहरूको परीक्षा सम्बन्धी कार्यक्रम संस्थाको वेबसाइट करियर अन्तर्गत सर्ट लिस्टमा प्रकाशित गरिनेछ। रित नपुगी आएका आवेदनहरू उप कुनै कारबाही नहुने बेहोरा समेत जानकारी गराइन्छ। पारिश्रमिक र अन्य सुविधाहरू चाहिँ संस्थाको नियमअनुसार हुनेछ। यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा प्राप्त गर्न सक्नुहुन्छ। कर्मचारी आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने तथा उम्मेदवार सर्टलिस्ट गर्ने अधिकार यस वित्तीय संस्थाको पदपूर्ति समितिमा निहित हुनेछ। विदेशी संस्थामा अध्ययन गरेका उम्मेदवारहरूको हकमा चाहिँ सम्बन्धित निकायबाट चाहिँ आफूले प्राप्त गरेको योग्यताको चाहिँ सक्षमता निर्धारण गरिएको हुनुपर्दछ भन्ने दिएको छ। पदपूर्ति समिति सूर्यदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट चाहिँ ग वर्गको इजाजत पत्र प्राप्त संस्था हो। कर्पोरेट कार्यालय महालक्ष्मी 4 ललितपुर भन्ने दिएको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।